सभामुखज्यू, 16औं अधिवेशनको शुभकामना दिन नियमित झैँ सधैँ उभिएको छु, तर मेरो शुभकामना लागिरहेको छैन। अब शुभकामना दिने कुरा पनि छैन, किन यसभन्दा अगाडि दिएको लागेन, त्यस कारणले के दिने भन्ने बारेमा म अन्यलमा छु। तर शुभकामना दिनुभन्दा अगाडि एकजना कविले चाहिँ लेखेको कुरा म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। म कलाकार त होइन, कवि होइन, तर पनि लेखेको कुरा मैले सुनाउन चाहन्छु। अर्ती पनि धेरै बाँड्यो भने लिनेहरूको अभाव हुँदो रहेछ, आफैलाई सबैभन्दा जान्ने ठान्यो भने उल्टो प्रभाव पर्दो रहेछ, हुने रहेछ। जतिसुकै गुलियो भए पनि चिनी धेरै खाँदा त तितो नै हुन्छ। सुन्नुहोस् या नसुन्नुहोस्, कराइरहने कसै कसैको स्वभाव हुँदो रहेछ। अहिले त्यस्तै भइराखेको छ, यहाँ भन्नु र नभन्नुमा अहिले त्यस्तै भइराखेको छ। मलाई यो कुरा भन्न किन यस्तो लाग्यो भने अहिले पनि मान्यजीहरूले कुरा उठाउनु भएको छ, सरकार पक्षबाट त्यो कुरा आउँछ कि भन्ने मलाई पनि लागेको थियो, तर आएन। सदन 1 बजेलाई डाकेको छ, हतार हतार सरकारले बन्द गरिदिएको छ। हामी यहाँ आएर बसेका छौँ, सूचना टाँस हेरेर फर्केर चाहिँ हामी जानुपर्ने स्थिति भयो। यसले बागमती प्रदेश सरकारको शिर निहुरेको छ तपाईँहरूलाई लागेन, तर यो बागमती प्रदेश सरकारको यो गतिविधिले यो क्षेत्रका जनताको शिर निहुरेको छ, यो सदनको शिर निहुरेको छ। यस्तो अबका दिनमा नहोस्, यो मेरो शुभकामना छ। दोस्रो कुरा, अब यहाँ उभिसकेपछि केही केही शुभकामना दिन चाहन्छु, लागे पनि नलागे पनि। राजनीतिमा अपराधीकरण र भ्रष्टीकरण चाहिँ प्रवेश गरेको छ, अब हामी यसलाई निषेध गर्नेछौँ भन्ने कुराको त्यो प्रतिबद्धता आओस्, मेरो शुभकामना छ। राजनीतिमा आग्रह पूर्वाग्रह राख्ने काम बढी नै भएको छ, हाम्रो तर्फबाट अब त्यस्तो हुँदैन भन्ने प्रतिबद्धता आओस्, मेरो शुभकामना छ। अधिकार लिनेहरूबाट अधिकार दुरुपयोग हामी गर्दैनौँ भन्ने प्रतिबद्धता हामीले सुनौँ, मेरो शुभकामना छ। यो सरकारद्वारा परिचालित बजेट कतिपयलाई माई खाने भाँडो भएको छ, कतिपयलाई आर्थिक उपार्जनको थलो बनेको छ। यस्तो हुँदैन भन्ने कुराको ग्यारेन्टी आओस्, मेरो शुभकामना छ। यसलाई सुधार्छौँ भनेर आओस्, शुभकामना छ। र यो मैले अहिले बजेटको कुरा आएको छ, कार्यान्वयनको कुरा पनि आएको छ, प्रश्न उठेको छ। प्रत्येक वर्ष बजेट आउँछ, बजेट पास गर्ने बेलामा तमसो गरिन्छ, त्यो तमसो कार्यान्वयन हुँदैन। अझ यसपटक यो आर्थिक वर्षमा बजेट पास गर्नुभन्दा अगाडि नै त्यो तमसो गरे हो। बजेट पास गर्नुभन्दा अगाडि असारको चाहिँ अन्तिम अन्तिमतिर, तर आजका दिनसम्म पनि त्यो कार्यान्वयन हुँदैन। तिनचोटि दुईचोटि त तमसो गरिसक्यौँ, तर त्यति तमसो गर्दाखेरि पनि मैले यो आग्रह पूर्वाग्रह कुरा किन राख्छु भने, जुन निर्वाचन क्षेत्रबाट म निर्वाचित भएको छु, चितवनको निर्वाचन क्षेत्र नम्बर 1 को 1 2बाट, 1 को 2बाट, त्यहाँ खानेपानी जो सुक्खा क्षेत्र हो, खानेपानीको त्यहाँ चर्को अभाव छ। पिठुवा सिँचाइ, पिठुवा खानेपानी योजना भन्ने छ, करोडौँको लागतमा त्यो बनेको। बजेट माग गर्न यहाँ फाइल आयो, बजेट माग गर्न बजेट पेस गरी त्यो फाइल पेस गरिसकेपछि त्यसको केही दिनपछि अर्को टोली आयो, त्यहाँ फलानु पार्टीको चाहिँ अध्यक्ष छ, त्यस कारणले त्यहाँ बजेट दिनु हुँदैन भनेर चाहिँ त्यहाँ भयो, कुरा भयो। सभामुखज्यू, अनुमति पाऊँ, मैले पार्टीको नाउँ भन्न पाऊँ, त्यो व्यक्तिको नाउँ भन्न पाऊँ, त्यसको पार्टी सदस्यता भन्न पाऊँ र त्यो कमिटीमा रहेको कमिटी पनि भन्न पाउँछु कि पाउँदैन, सक्छु कि सक्दैन। त्यही डेलिगेसनबाट आएको एकजना मान्छेले बाहिर निक्लेर तपाईँहरूको खानेपानी योजना पर्दैन, किनकि यहाँ यस्तो कुरा भएको छ भनेर डेलिगेसनमा आएको एउटा सदस्यले भन्यो। तर त्यहाँ खानेपानी जस्तो संस्थामा एक पैसा पनि परेन। पछि मैले मुख्यमन्त्रीज्यूलाई लेखेरै दिएको थिएँ, यो खानेपानीमा यसरी 50 लाख रुपियाँ लेखेर दिएको परेन। हो, यस्तो नहोस्, यस्तो हुने छैन भन्ने कुराको ग्यारेन्टी होस्, मेरो शुभकामना छ। यस अर्थमा मेरो शुभकामना छ। गाउँ गाउँमा बिचौलियाहरू बजेट चाहिन्छ भन्दै हिँडेका छन्, फाइल लिँदै हिँडेका छन्।
फाइल माग्दै म नाउँ पेश गर्छु सभामुखज्यू, यसलाई हामी ती बिचौलियाबाट आएको फाइललाई हामी इन्ट्री गर्दैनौँ भन्ने कुराको सरकारद्वारा प्रतिबद्धता आओस्, मेरो शुभकामना छ। मैले खास गरी अहिले मन्त्रालयको सङ्ख्या घटाउँछौँ, विभिन्न डबल बोर्ड आयोगहरू हामी विघटन गर्छौँ। जस्तो गण्डकी प्रदेशले केही केही आयोगहरू विघटन गरी प्रस्ताव सदनमा लिएर गएको छ, भर्खरै हिउँदे अधिवेशनमा लिएर गयो। मैले पटक पटक यो आवाज उठाउँदै आएको छु। जस्तै दुग्ध विकास बोर्ड केन्द्रमा पनि छ, प्रदेशमा पनि छ। खेलकुद विकास समिति केन्द्रमा पनि छ, प्रदेशमा पनि छ। युवा परिषद केन्द्रमा पनि छ, प्रदेशमा पनि छ। एउटै प्रकृतिको काम गर्ने हो। अधिकार प्रत्यार्जन गरौँ, एउटा खारेज गरौँ, हो यस्ता हामी यो गर्नेछौँ भन्ने किसिम यस्ता अनेकौँ छन्। हामी यसलाई चाहिँ नि यसलाई बढी भएका यस्ता चाहिँ अनुपयुक्त बोर्ड आयोगहरू खारेज गर्छौँ भन्ने प्रस्ताव यसपल्ट आओस्, मेरो शुभकामना छ। र खास गरी गोष्ठी सेमिनारहरू तारे होटलमा होइन मन्त्रालयका हलमा हामी गर्नेछौँ अब भन्ने नीति कार्यक्रममा आओस्, मेरो शुभकामना छ। सरकार गठन हुँदाको तपाईँहरूको यो 67 बुँदे यो प्रतिबद्धता पत्र छ। म यसलाई कार्यान्वयन गर्नु भनेर माग गरेर त मैले सक्दिनँ, किनभनेदेखि तपाईँहरूले कार्यान्वयन गर्नुहुन्न। तर एकचोटि दोहोऱ्याएर पढ्नुहोस् भन्ने कुरा म माग गर्न चाहन्छु। मेरो यसमा पढिदिनुहोस्, मेरो शुभकामना छ। 67 बुँदाको यसमा कतिवटा तपाईँहरूले काम गर्नुभयो? 67वटामा तपाईँहरूको 2 नम्बर हेर्नुभएको छ कि भएको छैन? 3 नम्बर, नेपालको संविधान 2072 लागू भएको छ, यसमा पुनरावलोकन गर्नुपर्छ, संशोधन गर्नुपर्नेछ, हामी यसमा पहल गर्छौँ भन्नुभएको छ, त्यो कहाँ पुग्यो? म यो तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। प्रदेश सरकारका प्रदेश मन्त्रालय र प्रदेशका सचिवहरू, स्थानीय प्रशासन अधिकृतहरूलाई हामी आफै खटाउँछौँ भनेर लेख्नुभएको छ, त्यो कतिवटामा खटाइयो? म यो स्मरण गराउन चाहन्छु। राजनीतिक नियुक्ति गर्दा व्यक्तिको क्षमता, योग्यता र विज्ञता हेरिन्छ भनेर भन्नुभएको छ, त्यो कहाँ कहाँ लागू गर्नुभयो, कहाँ कहाँ गर्नुभएको छ? म यो स्मरण गराउन चाहन्छु। त्यसरी नै भौतिक पूर्वाधार विकास योजनाको छनौट कारण अनुगमनको व्यवस्थित र वैज्ञानिक मापदण्ड त्यो कहिले आउँछ, म यो तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। यसरी नै प्रदेश निर्वाचन क्षेत्र योजना तर्जुमा गोष्ठीको कुरा गर्नुभएको छ। बागमती प्रदेशभित्र रहेका रुग्ण उद्योगहरू सञ्चालन गर्छु भन्ने कुरा गर्नुभएको छ। कतिवटा चाहिँ उद्योगहरू, हेटौँडा औद्योगिक कारखानाका उद्योगहरू के भए, बालाजु औद्योगिक क्षेत्रका के भए, पाटन औद्योगिक क्षेत्रभित्रका के भए, भक्तपुर औद्योगिक क्षेत्रका के उद्योगहरू कहाँ के भए, कति बजेट त्यसले कारण भयो, कति उद्योग भयो, कति मजदुरहरूले पुनर्रोजगारी पाए, म तपाईँहरूले स्मरण मात्र गराउन चाहन्छु। बहुवर्षीय योजनाको बारेमा तपाईँहरूले के गर्नुभयो, के भन्नुभएको थियो, के लेख्नु भएको थियो, के गर्नुभयो, म स्मरण गराउन चाहन्छु। र यो 7वटा प्रदेशमा सबैभन्दा धेरै बाँझो जग्गा भएको बागमती प्रदेश, बाँझो जग्गा उपयोग गरी उत्पादन रोजगारी वृद्धि गर्ने भनेर चाहिँ भन्नुभएको छ। यसमा 36औँ बुँदामा छ, त्यो कहाँ पुग्यो, के के भइराखेको छ? यस्तै यस्तै थुप्रै चाहिँ 67वटा चाहिँ नि तपाईँहरूले प्रतिबद्धता गर्नुभएको छ। त्यो मैले गरे होइन, त्यो प्रतिपक्षीहरूले गरे होइन, त्यो तपाईँहरूले गर्नुभएको, हामी यो गर्छौँ भनेर यही रोस्टरमा उभिएर भन्नुभएको, त्यो कहाँ पुग्यो? मैले खालि स्मरण मात्रै गराउन तपाईँहरूलाई चाहेको। त्यसैले मैले गर्नुहुन्न तर पल्टाएर हेर्नुहोस्, यस अर्थमा मैले तपाईँहरूलाई शुभकामना दिन मैले चाहेको। र सुशासनको काम भएको भन्ने सुनियो, ठुला बडाले होइन त्यसको अनुभूति गर्ने। मैले त सुशासन पाएकै छु नि, तर जनताले, आधारभूतताका जनताले सुशासनको अनुभूति गर्न पाएको छ कि पाएको छैनन्? हो, त्यो अनुभूति हुने गरी तपाईँहरूले चाहिँ ल्याउनुहोस्, मेरो शुभकामना छ। र अहिलेसम्म जारी भएको ऐनहरू पुनरावलोकन गर्नुहोस्। पहिले पनि कुरा उठेको थियो, त्यो कैयौँ प्रदेशहरूले त्यसलाई पुनरावलोकन गर्न सुरु गरेका छन्। तपाईँले यो भन्नुभएको छ, तर यो कुरा छ नि, यसलाई यस अर्थमा मेरो शुभकामना छ। त्यसैले जनताले सैद्धान्तिक व्याख्या खोजेको छैन, अहिले सैद्धान्तिक व्याख्या खोजेको छैन, व्यवहारिक अनुभूति, सुशासनको अनुभूति, आफू सुरक्षित छ भन्ने कुराको अनुभूति, म यही देशमा रहन सक्छु भन्ने कुराको अनुभूति जनताले यो खोजेको छ। त्यस कारणले त्यसरी चाहिँ व्यवहारिक परिणाम खोजेका छन्। यसको कार्यक्रम तपाईँहरूले लिएर आउनुहोस्, मेरो शुभकामना छ।
यस अर्थमा मैले यसपट्टि सदाको भन्दा धेरै शुभकामना दिएको छु। एउटा न एउटा त लाग्छ। यति भन्दै म आफ्नो भन्ने टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।